24औं वर्ष चाहिँ पार गर्दै गरेको सन्दर्भ छ र यो सन्दर्भमा दलित जनकल्याण युवा क्लबले आफ्नो स्थापना कालदेखि नै एउटा चाहिँ यो पारदर्शिता र जवाफदेहितालाई सुनिश्चित गर्नको लागि विशेष गरी हामीले यो प्रमुख रूपमा हामी वार्षिक रूपमा चाहिँ यो आदरणीय हामीले काम गर्ने जति पनि आदरणीय जति पनि हाम्रो सरोकारवालाहरू हुनुहुन्छ उहाँहरूलाई निमन्त्रणा गरेर उहाँहरूलाई हामी अनुरोध गरेर चाहिँ यो प्रत्येक वर्ष हामीले यो कार्यक्रम चाहिँ गर्ने गरेका छौँ। त्यसो भएको हुनाले अहिले जुन आयोजना भइरहेको छ हाम्रो सामाजिक लेखाजोखा कार्यक्रम, दलित जनकल्याण युवा क्लबले सन् 2023 मा हेर्दाखेरि चाहिँ एउटा समुदाय तहमा जुन चाहिँ अब दलित समुदायलाई चाहिँ एउटा शुद्ध खानेपानीमा पहुँच बढाउने त्यो हामी काम गर्दैछौँ भने अर्को त्यही सन्दर्भमा हामीले यो सरसफाइको कुराहरू गर्दाखेरि विशेष गरेर यो दलित बस्तीहरूमा चाहिँ अब ओडिएफ घोषणा भए पनि अहिले पनि खुला रूपमा चाहिँ दिसा पिसाबहरू भइरहेछ। त्यसो भएको हुनाले कम्युनिटी भन्ने समुदाय तहमा पनि हामीले एउटा यो शौचालय, सामुदायिक शौचालय निर्माण गर्ने, त्यसरी स्वच्छता अभियानहरू सञ्चालन गर्ने कामहरू गरिरहेको छौँ भने अर्को चाहिँ यो खानेपानी सरसफाइ र स्वच्छता कुरा हामीले यो लाहान नगरपालिकाको अहिले 31वटा स्कुलमा हामीले चाहिँ काम गरिरहेको सन्दर्भहरू छ र त्यसै गरी हामीले यो स्वास्थ्य चौकीमा पनि हामीले काम गरेको सन्दर्भ छ। त्यो कुरो यहाँहरूलाई जानकारी नै हुनेछ। त्यसै गरी हामीले एक्सनेट नेपालको सहयोगमा चाहिँ विशेष गरेर मूल रूपमा चाहिँ तीनवटा सवालमा, एउटा चाहिँ महिला अधिकारको कुरा, महिला अधिकारको कुरा गर्दाखेरि पनि महिलामाथि हुने हिंसा र दुर्व्यवहारको कुराहरू, त्यस्तो सवालमा हामीले महिलाको त्यो सवाललाई प्राथमिकता साथ हामीले उठाइरहेका छौँ र त्यसमा पनि विशेष गरेर हामीले यो बाल विवाह र दाइजोको कुराहरूलाई प्राथमिकताको साथको सवालमा हामीले एउटा खाले वकालती अभियान गरिरहेको सन्दर्भ छ भने त्यसै गरी महिलाभित्रको पनि सबैभन्दा पछाडि परेको श्रमिक महिलाको सवालहरूलाई हामीले यो एक्सनेटको त यो महिला सवालमा रहेर हामीले काम गरिरहेको सन्दर्भ छ। त्यसै गरी एक्सनेटको अर्को प्राथमिक एउटा सवाल भनेको चाहिँ विशेष गरी यो शिक्षाको कुराहरू, क्वालिटी एजुकेसन भन्छ र त्यो क्वालिटी एजुकेसनको कुरा गर्दा हामीले लाहान, धनगढी र त्यसै गरी औरीको कुराहरू गर्दाखेरि हामीले अहिलेसम्म कति 1.5 दर्जन विद्यालयहरूमा चाहिँ त्यो खाले कामहरू गर्छ भने हामीले 5वटा स्कुललाई चाहिँ मोडेल स्कुल बनाउने त्यो सन्दर्भमा रहेर पनि हामीले काम गरिरहेको सन्दर्भ छ भने त्यसै गरी यहाँले हेरिरहनु भएको छ। अर्को एक्सनेटले काम गर्ने मुख्य सवाल भनेको जीविकोपार्जन, यानि कि लाइभलीहुड, मान्छेको जीवनलाई कसरी माथि उकास्ने, मान्छेको जीविकालाई कसरी चलाउने, त्यो खाले सन्दर्भमा केही हामीले सपोर्टको कामहरू गरिरहेछौँ, जुन चाहिँ तपाईँहरूले यहाँ अचार देख्नु भएको छ, कसैले गुडिया ल्याउनु भएको छ, कसैले तरकारी ल्याउनु भएको छ, कसैले चुरी लहठी ल्याउनु भएको छ। यस्तो धेरै उदाहरणहरू यो हामीले काम गरेको सन्दर्भमा यहाँले पाउनुहुन्छ।
सम्पूर्ण तिनैवटा परियोजनाको मिलाएर एमसिसीलाई छोडेर हामीले चाहिँ सम्पूर्ण तिनवटा प्रोजेक्टको पैसा 6,18,03,686 रुपियाँ प्राप्त गरेका थियौँ भने त्यसमा खर्च हामीले 6,11,10,714 रुपियाँ गरेको छौँ। हस्, धन्यवाद।
एउटा घरलाई, एउटा परिवारलाई सुन्दर परिवार बनाउनलाई जबसम्म त्यो घरको यदि लेखाजोखा गरेन भने, समन्वय सरसल्लाहमा कामकाज अगाडि बढाएन भने त्यो घर राम्रो हुन सक्दैन, समृद्ध हुन सक्दैन। कुनै समाजकै कुरो गर्नुहुन्छ भने त्यो समाज यदि समृद्ध हामी हेर्ने आशा राखेका छौँ भने यदि त्यो समाजमा बसेर विकास सम्बन्धी वा गर्ने कामकाज कार्यक्रमहरूको बारेमा यदि त्यहाँ लेखाजोखा भएन भने त्यो समाज पनि उन्नति गर्न सक्दैन, समृद्ध हुन सक्दैन। चाहे वडाकै विषय किन नहोस्, पालिका स्तरकै विषय किन नहोस्, कुनै यदि पालिकाले पनि आफ्नो पालिकाभित्रका भइगरेका कामकाजको यदि सामाजिक लेखाजोखा गरेन भने त्यो कार्यक्रम पनि, त्यो विकास पनि प्रभावकारी हुन सक्दैन। र त्यस्तै चाहे प्रदेशकै कुरो किन नगर्ने हामी र राष्ट्रकै कुरो किन नगर्ने। त्यसैले आज म यस कार्यक्रममा उपस्थित भइरहँदा मलाई एकदमै खुसी लागेको छ। महत्त्वपूर्ण कार्यक्रम हो। साँच्चीकै भन्नुहुन्छ भने मलाई गर्व पनि महसुस भइरहेको छ, किनकि धेरै सरकारी निकायमा, गैर सरकारी संस्थाहरूमा यो सामाजिक लेखा परीक्षण वा सामाजिक लेखा जोखा हुँदैन। तर हामी यहाँ आज यो दलित जनकल्याण युवा क्लब लाहान 10 को वार्षिक लेखाजोखा कार्यक्रममा उपस्थित छौँ।
वर्षभरि कार्यक्रमहरू विभिन्न गाउँ टोल बस्तीहरूमा विभिन्न पालिकाहरूमा गएर गर्नुभएको छ। आज त्यो आफ्नो कार्यक्रमको लेखाजोखा आज पब्लिकली सामाजिक रूपमा सबै सरोकारवालाहरूलाई भेला गरेर जुन एउटा पारदर्शी गर्नुभएको छ, कार्यक्रम राख्नुभएछ लेखाजोखा, सामाजिक लेखाजोखाको, यो आफैमा एउटा ठुलो महत्त्वपूर्ण कार्यक्रम हो। यो हरेक संस्थाले गर्नुपर्छ, हरेक संस्थाले यो गर्छ पनि, नगर्ने होइन, गर्नुपर्छ, गर्छ पनि। र जति पारदर्शी रूपमा कार्यक्रम र योजनाहरूको बारेमा आफ्नो सम्पूर्ण सरोकारवालाहरूलाई यो लेखाजोखाको पारदर्शी गर्छ, त्यसको गुनासो कम हुन्छ, टिका टिप्पणी कम हुन्छ, त्यो विभिन्न नेगेटिभ त्यो संस्थाप्रति, त्यो कर्मचारीप्रति, त्यो कार्यक्रमप्रति जुन नेगेटिभिटी हुन्छ त्यो कम हुँदै जान्छ।
र मैले एउटा कति राम्रो के देखेँ भने उहाँहरूले यति पारदर्शिता हुन खोज्नु भएको छ नि। हेर्नुहोस् न, हामीले यति खर्च गरेका छौँ, यति चाहिँ यति काम गऱ्यौँ, यतिवटा बन्यो, हाम्रो यति प्लान छ होइन, तपाईँहरूले भनिदिनुहोस् भनेर त्यो भनिरहँदाखेरि अब तपाईँले हेर्नुहोस् न, यो संस्थालाई वा यसरी काम गरेको संस्थालाई पारदर्शिता नभने के भन्ने होइन? भनेपछि हामीले बरु अलिकति सल्लाह दियौँ, सुझाव दियौँ। उहाँहरूले के गर्न खोज्नु भएको छ कि यसलाई अझै अझै पारदर्शिता बनाउन खोज्नु भएको छ। त्यो मैले एउटा चाहिँ यहाँ नोटिस गरेँ कि त्यस्तो चाहिँ मैले हामीले जति वाटर अन्त पनि काम गर्छौँ त्यहाँ यो कुरा चाहिँ लिएर जान्छु मैले।
हामीले वार्षिक रूपमा सामाजिक लेखाजोखा गर्ने जुन एउटा परिपाटी वा संस्थाको रणनीति छ नि, त्यो पनि एउटा हामी चाहिँ निरन्तर यो समुदायमा वा जसको सवाल उसैको अगुवाईमा काम गर्न चाहिँ अहिलेसम्म हामी टिकिरहेछौँ। यहाँहरूको सहयोग, यहाँहरूको साथ र यहाँहरूको भन्छ नि आशीर्वादले आगामी दिनमा पनि हामीले चाहिँ यो पद्धतिलाई चाहिँ निरन्तर टिकाइराख्नको लागि चाहिँ हामीमा एउटा धैर्य धारण आउनेछ भन्ने पनि विश्वास राख्न चाहन्छु।